नमस्कार, स्वागत छ हजुरहरूलाई निजानन्द ज्योतिषमा। म ज्योतिष युवराज सन्जेल। म सधैँभरि हजुरहरूसँग ज्योतिष सम्बन्धीको, वास्तु सम्बन्धीको टिप्सहरू लिएर हजुरहरू समक्ष अगाडि आइरहेको छु। म आज भने एउटा दिव्य महाप्रयोग, जीवनलाई कसरी अगाडि बढाउने त, यस्ता साना साना कुराहरू हुन्छन् जुन साना साना कुराहरू चाहिँ हामीले जिन्दगीमा पालना गर्न नसक्दा अथवा चाहिँ नि साना साना कुराहरू पालना गर्न सक्दा पनि चाहिँ हामीले जिन्दगीमा धेरै प्रगति गर्न सक्छौँ। केही कुराहरू यस्ता हुन्छन् जुन पालना नगर्दा हामीलाई घाटा हुन्छ भने केही कुरा यस्ता हुन्छन् जुन पालना गर्न नसक्दा र पालना नगर्दा हामीलाई घाटा भइरहेका हुन्छन्। धेरै कुराहरू हुँदैनन्, एकदम साना साना टपिकहरू हुन्छन्। यी साना साना टपिकहरूलाई चाहिँ एकदम ध्यान दिनु होला। म आज यही विषयमा चाहिँ अलिकति हजुरहरूलाई चाहिँ यो टपिकमा कुराहरू पस्किनेछु। कुरो सानो हुन्छ तर हजुरहरूले यदि पालना गर्नुभयो भने हजुरहरूको जिन्दगीमा एकदमै धेरै परिवर्तन ल्याउन सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ। यो कुच्चो बढार्ने कुच्चोबाट सुरु गरौँ। अब धेरैजसो घरमा बढार्ने अम्रिसाको कुच्चो हुन्छ र अर्को भनेको झाडु हुन्छ। अब प्राय सबै मान्छेहरू चाहिँ बढारिसकेको कुच्चाहरू ढोको पछाडि लगेर राख्ने अथवा चाहिँ देखिने ठाउँमा राख्ने गर्नुहुन्छ। त्यस्तो गर्दाखेरि वास्तु दोषको ठ्याक्कै विपरीत भइहाल्छ। यो एकदम वास्तुमा चाहिँ यसले एकदमै नकारात्मक असर गर्छ। यो बढारेको कुच्चाहरू चाहिँ ढोका पछाडि राख्नुहुन्न। यसलाई चाहिँ सही दिशा भनेको दक्षिणपट्टि लगेर नदेखिने ठाउँमा लगेर लुकाएर राख्नुपर्छ झाडुलाई भनेको कुच्चोलाई, झाडुलाई। र कुच्चो ठाडो पारेर पनि राख्नु हुँदैन र दुईटा कुच्चा सँगै पनि राख्नुहुन्न। यो एकदम वास्तुको विरुद्धको कामहरू हुन्। कुच्चाहरू छ भने यसलाई अलग अलग ठाउँमा राख्नु पर्यो, दुईटा कुच्चाहरूलाई जोडेर पनि राख्नुहुन्न। यस्तो खालको कामहरू चाहिँ हामीले गर्नै हुन्न। अब घरमा चाहिँ एकदम महँगो महँगो सामानहरू हुन्छ जुन चाहिँ हजुरहरूले किनेर ल्याइसकेपछि टुटफुट भइदिन्छ, तर त्यो अब हामीलाई बाहिर निकाल्न फाल्न पनि माया लाग्छ। चाहे त्यो जतिसुकै महँगो सामान होस्, टुटफुट भइसके पछाडि या त्यो ड्यामेज भएपछि त्यसलाई घरमा राख्नु एकदमै उपयुक्त हुँदैन, किनभने त्यसलाई बनाएर या केही अरू मर्मत गरेर घरमा राख्नु पर्यो। अब यो तपाईँहरूले टुटफुट भएको चिजहरू घरमा राख्ने बित्तिकै घरमा चाहिँ एकदम यो नेगेटिभ इनर्जीहरू पैदा भएर घरमा एकदम तनावहरू हुने, घरमा एकदम वास्तुहरू बिग्रिने, एकदम खर्च बढी हुने, अनावश्यक ऋणहरू थुप्रिरहने, सामाजिक रूपले चाहिँ तपाईँको अलिकति ऋण धनमा बढी लागिने, यस्तो खालको चाहिँ अलिकति बढी नेगेटिभ प्रभावहरू भइरहेको छ। अब अलिकति कस्तो छ भन्दाखेरि तपाईँको यो हामीले बाथरुमहरू पनि प्रयोग गर्छौँ। बाथरुमहरूमा चाहिँ अब बाल्टिनहरू युज गर्छौँ, रित्तो भाँडोहरू राखिराखेका हुन्छौँ। यसले पनि वास्तु दोषमा एकदमै असर गरेको हुन्छ। यसले नेगेटिभ इनर्जीहरू चाहिँ पैदा गर्छ। बाथरुममा हजुरहरूले कुनै पनि भाँडो सकभर खाली नराख्नुहोस्, धेरै भाँडाहरू नराख्नुहोस्, राख्नै पर्यो भने तिनीहरूलाई भरेर राख्नुहोस्। अब भरेर राख्ने नि सम्भावना छैन भनेदेखि चाहिँ हजुरहरूले त्यसलाई चाहिँ एकदमै छोपेर राख्नुहोस्, नभए गोप्टो बनाएर राख्नु होला। त्यसो गर्नुभयो भने नि अत्याचार यो चाहिँ खर्च हुने जुन सिस्टम छ त्यो पनि एकदम कम भइहाल्छ। हजुरहरूको घरमा हुने कलह झैझगडा पनि एकदम कम भएर जान्छ। यसले चाहिँ हजुरहरूको बाथरुमको वास्तु दोष पनि केही हदसम्म निवारण गरि नै हाल्छ। अब अर्कोतिर जाउँ। अब जिन्दगीमा धेरै कामहरू गर्नुहुन्छ तर सफल हुन सक्नु हुँदैन, धेरै प्रगतिहरू गर्न खोज्नुहुन्छ तर सफल हुँदैन। जति गर्न खोज्दा पनि तपाईँहरूको जिन्दगीमा प्रगति भइरहेको हुँदैन। यदि यस्तो छ भनेदेखि आज म एउटा तपाईँलाई दिव्य महाप्रयोग पनि बताइदिन्छु। हजुरहरूले औँसीको दिन या अष्टमीको दिन पारेर एउटा रातो कपडा लिनुहोला दिउँसो। त्यो दिउँसो रातो कपडामा तपाईँले 11वटा चाहिँ कौडा हाल्नुहोला, 11वटा कौडा हाल्नुहोला। त्यसपछि एउटा सिक्का हाल्नुहोला अनि बेसारको 3टा डाँठ हाल्नुहोला, 3 टुक्रा बेसार हालिदिनु होला। त्यो बेसार हालिसकेपछि त्यसलाई पोको पार्नु होला र त्यो पोकोलाई रातो धागोले बाँध्नु होला। र त्यस पछाडि तपाईँले आफ्नो मनोकामना जे छ त्यो मनोकामना भनेर आफ्नो टाउकोमा 7 चोटि घुमाउनु होला। र यो टाउकोमा 7 चोटि घुमाइसकेपछि यदि औँसीको दिन पारेर गर्नुहुन्छ भने लक्ष्मीको मन्दिर, लक्ष्मीको मूर्ति अगाडि गएर लक्ष्मीको छेउमा राखिदिनु होला, मूर्तिको छेउमा। अब अष्टमीको दिन पारेर गर्नुहुन्छ भने त्यो पोको लिएर गएर श्रीकृष्ण भगवानको चाहिँ पाउचरणमा राखिदिनु होला र आफ्नो मनोकामना भनेरै राखिदिनु होला। यदि त्यसो गर्नुभयो भने हजुरहरूको मनोकामना पुरा पनि हुनेछ र प्लस हजुरहरूको जिन्दगीमा गरेका कामहरू पनि सफल हुँदै आउनेछन् र त्यो सँगसँगै तपाईँको जे गर्नुहुन्छ ती कामहरू चाहिँ अत्यन्त सफल हुँदै सफल हुँदै सफल हुँदै आउनेछ र तपाईँको ढिलासुस्ती भएका कामहरू पनि बन्नेछन् र त्यो सँगसँगै तपाईँको रोकिएका कामहरू पनि अब चाहिँ सुचारू भएर अगाडि बढ्नेछन्। यस्तो गर्नुभयो भने चाहिँ तपाईँको जिन्दगीमा यो एउटा दिव्य महाप्रयोग चाहिँ एकदम प्रमाणित शास्त्रविद हो। यसले तपाईँहरूलाई एकदमै धेरै पोजिटिभनेस लिएर आउँछ तपाईँको जिन्दगीमा। अब आउनुहोस् अर्को टपिकतिर जाउँ।
अब तपाईहरुको कामहरू नै को कुरा गरौँ, कामहरू एकदम रोकिराखेको छ, कामहरू नै हुँदैन हैन, यो अब गरेका कामहरूमा सफलतै हासिल गर्न सक्नुहुन्न भने अर्को एउटा विधि पनि सिकाइदिन्छु। मङ्गलबारको दिन बिहान एउटा कालो कपडा मुनतिर, त्योभन्दा बाहिर चाहिँ रातो कपडा राख्नुहोला, दुईटा कपडा ओछ्याउनुस् र त्यस पछाडि त्यसमा तपाईको आधी केजी मास, आधी केजी भटमास, आधी केजी गहत, आधी केजी चामल, अनि त्यसपछि थोरै बेसार, थोरै नुन, थोरै तेल र थोरै फलामको केही वस्तु राखेर त्यसलाई रातो र कालो धागो मिक्स गरेर त्यसलाई पोको पार्नुहोला। र त्यो पोको पारिसकेपछि मङ्गलबारको दिन गणेश मन्दिर या हनुमान मन्दिरमा जानुहोला र त्यहाँ बाहिर बस्ने कुनै पनि माग्ने या कुनै पनि गरिब दुखी जो बाहिर माग्न बसिरहेको हुन्छ उहाँहरूलाई चाहिँ त्यो पोको दिनुहोला र आफ्नो मनमा चाहिँ आफूलाई जे भन्न मन लाग्छ, आफ्नो जे कामना हो त्यो कामना भनेर दिनुहोला। त्यो गर्नुभयो भने पनि तपाईहरुले आफ्नो चाहिँ त्यो कामना दिइसके पछाडि चाहिँ आफ्नो कामना पुरा पनि भएको महसुस गर्नुहुन्छ र यो जे माग्नु भएको छ त्यो एकदम छिटो छिटो पुरा पनि हुनेछ र जे माग्नु भएको छ त्यो चाहिँ चाँडोभन्दा चाँडो पुरा भएर हजुरको जिन्दगीको एउटा सफलताको जुन सिँढी छ त्यो सिँढी पनि चढ्न चाहिँ पाउनुहुन्छ। अब आजको भोलि त नहोला, तर पनि तपाईँको एकदमै धेरै चाँडो चाँडो सफल हुने सूत्र चाहिँ हुने। अब अर्को एउटा विधिमा नि जाउँ, अर्को एउटा अन्तिम विधि पनि सिकाइदिन्छु म। अब तपाईहरुको व्यापार गर्ने क्रममा एकदम कस्टमरहरू आइरहेका छैनन्, यदि आएछन् भने पनि तिनीहरू सामान नकिनिकन जान्छन्। यानि कि कस्टमर आकर्षक कसरी गर्ने, कस्टमरलाई आकर्षणको बिन्दु कसरी बनाउने भन्ने एउटा चाहिँ म काम पनि गरिदिन्छु। हजुरहरूले यसमा चाहिँ हजुरहरूको पसलमा बिहान उठेर सबै नित्य पूजा गरिसकेपछि धुप बाल्ने जुन धुपौरो हुन्छ त्यो धुप बाल्ने धुपौरोमा 9वटा कपुर राख्नुहोला र त्यसमा 9वटा ल्वाङ राख्नुहोला र यसलाई चाहिँ रेगुलर रूपले तपाईले त्यो चाहिँ कपुर धुप बाल्नुहोला र त्यसमा ल्वाङ पनि हालेर ल्वाङ पनि सल्काउनुस् र त्यसको धुवाँ चाहिँ कोठामा लगाउनुस् र हजुरहरूको जहाँ जहाँ छ अफिस रुमहरू, स्टोर रुमहरू सबै ठाउँ लगाउनुस्। यसो गर्नाले तपाईहरूको पसलमा घरमा भएको एकदम नेगेटिभ इनर्जीहरू हटेर जान्छ र पोजिटिभ इनर्जीको मात्र बास हुन्छ, जसले गर्दा हजुरहरूको पसलमा अफिसमा आउने कस्टमरहरूले एकदम पोजिटिभ हुन्छन् र त्यो पोजिटिभ भएको कस्टमरले हजुरहरूको सामान किन्ने, हजुरहरूको व्यापारमा सघाउने र त्यो सँगसँगै हजुरहरूको मनोकामना जे छ त्यो पुरा हुँदै बिस्तारै अगाडि बढ्छ र हजुरहरू सक्सेस हुँदै अगाडि बढ्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। यस्तै रोचक रोचक जानकारीको लागि यदि अहिलेसम्म हजुरले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजैबाट सब्सक्राइब गर्नुहोस् र यस्तै खालको रोचक जानकारी र भिडियोहरू चाहिँ हेर्दै जानुहोला, जसले हजुरको जिन्दगीमा ठुलो परिवर्तन ल्याउनेछ। र त्यस पछाडि मलाई टिकटकमा पनि फलो गर्नुहोला। मेरो टिकटकको आइडी भनेको @astroyuvraj हो। टिकटकमा पनि हजुरले धेरै खालका भिडियोहरू पाउनुहुन्छ जुन युट्युबमा नहुन सक्छ। हो, त्यो भिडियोहरूले हजुरको जिन्दगीमा एकदम परिवर्तन गर्नेछ। आजको लागि बिदा चाहन्छु। हस्त नमस्ते।